चिज अचम्मको हो कि कर्म। अशोक भाइले यो फिल्म मार्फत कर्म गर्यो र दिदी मैले पाउने पैसाबाट म दिन चाहन्छु भन्नुहुन्थ्यो। उसले काम गरेर आफ्नो पारिश्रमिक छुट्याएको छ कि होइन, यो विषम परिस्थितिमा यो चिजले मलाई हर्ट गर्यो। हामी पनि कर्म गरिरहेछौँ, केही न केही राम्रो होस् भनेरै कर्म गरे हो र यही कर्मबाट राम्रो भएको चिजले हामीले सहयोग गर्ने हो। सायद मैले फिल्म नबनाएको,
मैले यो फिल्मबाट मेरो जति पैसाबाट चाहिँ मलाई दिएको पैसाबाट चाहिँ मैले 25,000 मैले पनि सहयोग गर्ने मेरो मनबाट, यो चाहिँ मैले मेरो आत्माबाट मैले पनि यति गर्दैछु भनेर मैले निता दिदीलाई भने।
उसले काम गरेर आफ्नो पारिश्रमिक छुट्याएको छ कि होइन, यो विषम परिस्थितिमा यो चिजले मलाई हर्ट गर्यो। हामी पनि कर्म गरिरहेछौँ, केही न केही राम्रो होस् भनेरै कर्म गरे हो। जुन चिज पार्वतीले मलाई एउटा आँट, एउटा सपोर्ट, एउटा हुन्छ नि कन्फिडेन्स दिएको छ नि, अझै धेरै सपोर्ट गर्न पाएँ कि मैले। भोलि जति बुकिङ भएको छ, जति टिकट सेल भएको छ होइन, त्यो सबै चिज मैले मेरो देशको लागि गर्न पाएँ, मैले मेरो दर्शकहरूको लागि गर्न पाएँ भन्ने प्राउड फिल छ। तपाईँहरूले जेसुकै सोच्नुहोस्।
उहाँहरूले पनि आफूले सके जति सबै सहयोग गरिदिनु होला। यही टाइममा हो एकअर्कालाई सहयोग गर्ने टाइम भनेको, पछि केही कुरा थाहा हुँदैन।
यो रिलिज भएको पहिलो दिनको अल नेपालको कलेक्सन मैले बाढी पीडितहरू जो जो पीडित हुनुहुन्छ उहाँहरू सामु पुर्याउन पाएँ, सरकारलाई केही सपोर्ट गर्न पाएँ।
र निताजीले एउटा कर्म गर्नुभएको छ, हरिहरजीले कर्म गर्नुभएको छ, यत्रा प्राविधिकहरू यसमा श्रमसिप लागेको छ र जे निर्णय भएको छ र उहाँले जुन घोषणा गर्नुभयो सबभन्दा पहिला महत्त्वपूर्ण त्यो कुरा हो। उहाँले के भन्नुभयो, मेरो पहिलो सोबाट मेरो पहिलो दिनको कमाइ जति हुन्छ त्यो म सम्पूर्ण बाढी पीडितहरूलाई चाहिँ म हस्तान्तरण गर्छु, नेपाल सरकारको राहत कोषमा प्रदान गर्छु भनेपछि हामीले कर्म गरेर।
यही बखत देशमा ठुलो घटना भयो, सबैलाई मारमा परेको छ, सबैलाई नराम्रो फिल भएको छ। अब सहयोग चाहिँ चलचित्र पार्वतीले नै गर्छ भन्ने एक किसिमको मनोबल आयो मनमा, त्यो किसिमको कुराहरू आयो मलाई। भोलिदेखि हाम्रो चलचित्र चल्दैछ, पैसा मेरो फिल्म के होला, पर्सि चल्ला नचल्ला, अर्को हप्ता के होला, मलाई केही छैन। म कर्म गरेर खाने मान्छे हो, म भाग्यमा पनि विश्वास गर्छु धेरै नै होइन। कर्मले मलाई यहाँसम्म पुऱ्याएको छ। शुक्रबारदेखि रिलिज हुँदैछ, अल नेपाल जहाँ जहाँ रिलिज हुन्छ, जति कलेक्सन आउँछ मैले त्यो चाहिँ बाढी पीडितको लागि सहयोग गर्ने अठोट लिएको छु। अब यो हिसाबले भोलि चलचित्र हेर्न आउने दर्शकको पनि सहयोग हो त्यो, किनभने उहाँहरूले फिल्म हेर्न आइदिनुहुन्छ र उहाँहरूले दिएको पैसा सिधै
6 बजेर 26 मिनटमा अनलाइन खबरमा न्युज आएको छ। जुन कुरा तपाईँले यहाँ भन्नुभयो त्यो कुरा न्युज आएको झन्डै झन्डै 1 घन्टा हुन लागिसक्यो। 1 घन्टा अगाडि न्युज आउँछ नि सबै यो साथीहरूलाई बोला।
जस्तो उहाँले सोध्नुभयो होला, कसैले भनिदिनु भयो कि थाहा छैन।
तपाईँको कोड भाषा निता ढुङ्गानाले बताइन् भनेर लेखेको छ, तपाईँले पनि खोलेर हेर्न सक्नुहुन्छ।
त्यहाँ एउटा केटा र एउटा केटीको जीवितै उद्धार भएछ। ती जीवित केटा र केटीले भोलिपल्टै विवाह गरेछन्। यो सिनेमाको दृश्य हो। र पछि जब मैले यो पाएँ उदाहरण, त्यसपछि मैले कार्यक्रम गरेँ र मैले उहाँलाई भनेँ, म त कार्यक्रम गर्दैछु र तपाईँको रिलिजको कुरा के गरौँ भन्दाखेरि ल तपाईँले गर्ने भए म पनि गर्छु भन्नुभयो।
पहिला त यो इमर्जेन्सी हामीले प्रेस मिट राख्यौँ र यो समय हाम्रो देशको लागि हिजो घटेको घटनाले कालो दिन भन्न रुचाउँछु म चाहिँ। अहिले हामी कालो दिनबाट गुज्रिरहेका छौँ। जुन घटना भयो त्यो चिजले सबै नेपालीलाई मन दुखेको छ, गाह्रो बनाएको छ। देशदेखि विदेश बस्नुभएका सम्पूर्णलाई गाह्रो बनाएको छ। त्यो हामीलाई पनि सेम त्यस्तै नै भइरहेको छ। र यो चलचित्र चल्ने सन्दर्भमा धेरै टिक्का टिप्पणी, धेरै कुराहरू पनि आइरहेछन्, नआएको होइन। र सर्वप्रथम सबभन्दा पहिला त हिजो भएको घटनालाई लिएर हामी एक मिनट सबैजनाले मौन धारण गरौँ।
अर्कै किसिमको फिल भइरहेछ, किनभने म यस्तो नाउँमा छु अहिले होइन, वरिपरि पानी छ, दुईवटा नाउँमा मैले दुईवटा खुट्टा राखेको जस्तो फिल भइरहेछ। चलचित्रको सन्दर्भमा कुरा गर्दाखेरि चलचित्र पार्वती एक वर्षदेखिको हाम्रो मेहनत, हाम्रो परिश्रम, हाम्रो कामको एउटा बल्ल परिणाम निस्किन लाग्थ्यो, बल्ल रिजल्ट निस्किन लागेको थियो। यही बखत देशमा ठुलो घटना भयो, सबैलाई मारमा परेको छ, सबैलाई नराम्रो फिल भएको छ, हामी सबैजना दुखी छौँ। अब चलचित्र अगाडि बढाउने कि नबढाउने, कुन हिसाबले बढाउने या नचलाउने कि होइन, यस्तो समयमा चलाउँदा ठिक होला कि नहोला भनेर धेरै आफूभन्दा दिग्गज व्यक्तित्वहरूसँग पनि सल्लाह लिएँ मैले, हाम्रो वितरक सरसँग पनि सल्लाह लिएँ, हलहरू भएको सबै जसको हल छ सबै हलहरूवालासँग पनि मैले सल्लाह लिएँ। सबैले आफ्नो मनमा लागेको गर्नु भन्नुभयो, कसैले मलाई सही डिसिजन या सही कुरा चाहिँ यो गर या त्यो गर या यस्तो गर्दा बेटर उस्तो गर्दा बेटर भनेर मलाई त्यो किसिमको डिसिजन कसैले पनि दिनु भएन। म एकदमै रणभुल्लमा परेँ र यो मेरो मनबाट निस्केको डिसिजन। दुःख मलाई पनि लागेको छ, गाह्रो मलाई पनि भएको छ, सबै नेपालीलाई भएको छ। तर दुःख लाग्यो भन्दैमा मैले मेरो देशको लागि के गर्न सक्छु त? हार्दिक संवेदना, हार्दिक श्रद्धाञ्जली भनेर म घरमा बसेर स्ट्याटस लेख्दै ठिक होला त? त्यो मलाई लागेन। मैले आफूले गर्ने सहयोग, मेरो पर्सनल हिसाबले गर्ने सहयोग मैले गरिसकेको छु। अब सहयोग चाहिँ चलचित्र पार्वतीले नै गर्छ भन्ने एक किसिमको मनोबल आयो मनमा, त्यो किसिमको कुराहरू आए मलाई। ठिक छ, मैले फिल्म सारौला, अरू डेटमा चलाउँला, त्यतिखेर मलाई प्लस पोइन्ट होला, त्यो त मेरो प्लस पोइन्ट भयो नि त, होइन र? फेरि अर्को दिमागले सोच्यो मैले रिलिज गर्छु, मैले रिलिज गरेर त्यो रिलिज भएको पहिलो दिनको अल नेपालको कलेक्सन मैले बाढी पीडितहरू जो जो पीडित हुनुहुन्छ उहाँहरू सामु पुर्याउन पाएँ, सरकारलाई केही सपोर्ट गर्न पाएँ, साँच्चीकै यो चलचित्र बनेको सार्थक हुन्थ्यो कि भन्ने मनमा लाग्यो र मैले यो डिसिजन गरेँ कि भोलिदेखि हाम्रो चलचित्र चल्दैछ, पैसा मेरो फिल्म के होला, पर्सि चल्ला नचल्ला, अर्को हप्ता के होला, मलाई केही छैन। म कर्म गरेर खाने मान्छे हो, म भाग्यमा पनि विश्वास गर्छु धेरै नै, होइन? कर्मले मलाई यहाँसम्म पुऱ्याएको छ, भाग्यले मलाई कहाँ पुऱ्याउँछ थाहा छैन। जुन कर्म गरेँ मैले त्यही कर्मलाई भाग्यमा परिणत गर्दै मैले मेरो चलचित्रको फर्स्ट शुक्रबारदेखि रिलिज हुँदैछ, अल नेपाल जहाँ जहाँ रिलिज हुन्छ, जति कलेक्सन आउँछ मैले त्यो चाहिँ बाढी पीडितको लागि सहयोग गर्ने अठोट लिएको छु। अब यो हिसाबले दर्शकहरूले या जनताले मलाई कुन हिसाबले सोच्नुहुन्छ मलाई थाहा छैन, तर मैले मेरो कर्म पुरा गरेको हो, मैले मेरो धर्म पुरा गरेको हो र धर्म पुरा गर्ने प्रयास गरिरहेको छु। हामी सबैजना आफआफ्नो प्रोफेसनमा छौँ। तपाईँहरू पत्रकारितामा हुनुहुन्छ, म चलचित्र क्षेत्रमा छु, दाइ पत्रकार हुनुहुन्छ, हाम्रो डिस्ट्रिब्युटर हुनुहुन्छ वितरक, कोही डक्टर हुनुहुन्छ, कोही पाइलट हुनुहुन्छ, सबैजना आफआफ्नो प्रोफेसनमा आबद्ध हुनुहुन्छ। तर कुनै पनि प्रोफेसनलाई क्वेसन उठ्दैन, सबैजना काम गर्नै पर्छ, काम गरेर आएको पैसाले नै जीविका गर्ने हो, चलाउने हो, होइन? साथमा मेरो पनि त्यही हो, मेरो पनि चलचित्र क्षेत्र हो, मेरो पनि काम भनेकै यही हो, कर्म भनेकै यही हो। बस आफूले गरेको कर्म, आफूले गरेको कामबाट नै मैले सहयोग गर्न पाएँ, सरकारलाई टेवा पुर्याउन पाएँ भन्नेमा म विश्वस्त भएँ। म आफूले आफैलाई एक किसिमको कन्फिडेन्ट आयो। त्यही गर्छु, थाहा छैन भोलि फिल्म मेरो जे होला होला, होइन, जे होला होला थाहा छैन, तर भोलि रिलिज हुँदैछ त्यो कलेक्सन चाहिँ म बाढी पीडितको लागि सहयोग गर्न चाहन्छु। र अकस्मात यो बनाउनुको कारण पनि तपाईँहरूलाई बोलाउनुको कारण पनि यही नै थियो। हामी आफ्नो कर्म गरौँ, सबैजनाले कर्म बापत सबैलाई सहयोग गरौँ, मिडियाकर्मीहरूले पनि गरौँ। आफूले चाहेको जे जस्तो छ, जति कमाइ छ, थोरै पैसा चाहिँ हामीले बाढी पीडितको लागि सहयोग गरौँ। भोलि चलचित्र हेर्न आउने दर्शकको पनि सहयोग हो त्यो, किनभने उहाँहरूले फिल्म हेर्न आइदिनुहुन्छ र उहाँहरूले दिएको पैसा सिधै बाढी पीडितलाई जान्छ, जो पीडित हुनुहुन्छ उहाँलाई जान्छ। त्यो धर्म सबैलाई लाग्छ, उहाँलाई मात्र होइन, सबै आम जनतालाई लाग्छ। त्यो भएको कारणले यो चलचित्र रिलिजलाई पोजिटिभ हिसाबले लिइदिनु होला, नेगेटिभ हिसाबले नलिदिनु होला। अरू दिमागमा केही आएन, मनमा जे आयो त्यही बोलेको, मनमा जे भयो मैले त्यही डिसिसन गरेको हो। अब योभन्दा अगाडि के हुन्छ कसो हुन्छ थाहा छैन, त्यो भगवान्लाई छोडिदिउँ। बस अहिलेको सिचुएसन राम्रो होस् देशको, जो जो बित्नु भएको छ उहाँहरूलाई सपोर्ट गर्ने, साथ दिने, उहाँको परिवारलाई साथ दिने हातहरू अगाडि बढाउँ हामी सबैजनाले। जो जो हराउनु भएको छ उहाँहरूलाई चाँडै भेट होस् र राम्रो तरिकाले सबैलाई श्रद्धाञ्जली दिन पाऊँ उहाँको परिवारले। त्यही कामना गर्दै हामी साथमा साथ, हातमा हात राखेर पार्वतीले यो निर्णय गरेको छ। त्यही भन्न चाहन्छु। धन्यवाद।
कार्यक्रममा क्वेसन नसोध्ने भनेको थिएँ, आज सबै साथीहरूले पनि सोधिदिनुहोस् है भन्नुभएको छ। तपाईँलाई म यहाँ एउटा लिएर आएको छु ल, यो तपाईँलाई सोध्नै पर्ने जरुरी पनि हो। यति बेला हामी 7:04 गएको छ, 6:26 अनलाइन खबरमा न्युज आएको छ। जुन कुरा तपाईँले यहाँ भन्नुभयो त्यो कुरा न्युज आएको झन्डै झन्डै 1 घन्टा हुन लागिसक्यो। 1 घन्टा अगाडि न्युज आउँछ नि सबै यो साथीहरूलाई बोलाएर तपाईँले यहाँ अहिले घोषणा गर्नु के अर्थ भनेर सबैजनाको जिज्ञासा हो। यो कुरा चाहिँ तपाईँले बताइदिनु, किन पहिला उता न्युज आएर प्रेस मिट गर्नुभयो, न्युज आएपछि त्यो न्युज सबैलाई फलो गर्दा पनि भइहाल्छ। यसको चाहिँ जवाब दिनु।
खै त्यो त जस्तो उहाँले सोध्नुभयो होला, कसैले भनिदिनु भयो कि थाहा छैन।
तपाईँको कोड भाषा चाहिँ निता ढुङ्गानाले बताइन् भनेर लेखेको छ, तपाईँले पनि खोलेर हेर्न सक्नुहुन्छ, मैले पनि खोलेर हेरेरै तपाईँलाई
अब यस्तो हो दाइ, सुन्नु न, यहाँ हामी धेरै नै क्लोज छौँ, सबैजना क्लोज छौँ होइन। उहाँहरूले सोद्धाखेरि जो जसले सोध्नुभयो मैले अगाडि नै भनिसकेको छु यहाँ कतिजनालाई होइन। र यो प्रेस मिट राख्नुको कारण चाहिँ सरप्राइज दिन्छु भनेर राखेको होइन नि। यो त परिस्थिति अनुसार हामीले कुन रूपले, मैले लेख्दाखेरि अर्कै रूपले जाला, तर मैले बोल्दाखेरि अर्कै रूपले जान्छ दर्शकमाझ। लेखाइ र बोलाइमा धेरै फरक हुन्छ। उहाँले थाहा पाउनु ठुलो कुरा भएन, मैले कुन रूपले प्रेस मिट गरेँ तपाईँहरूलाई
त्यो होइन। मेन कुरो चाहिँ तपाईँहरूको टिमले उहाँलाई जानकारी त्यो चाँडो दिनु ठिक थिएन भन्ने मात्र कुरा हो।
होइन होइन,
होइन, एउटा
यो बेस भएन भन्ने उहाँ साथीहरू सबैको कुरा हो।
त्यस्तो होइन,
होइन, हजुरहरूको गुनासो आफ्नो हिसाबले ठिक हो, तर हामीलाई कसैले फोन गरेर म आउनु भ्याउँदिनँ अथवा के को लागि हो भनेपछि हामीले भन्नुपर्छ।
होइन,
यो कुनै गाडी लन्च गर्न लागेको र रिबन काटेर सरप्राइज दिन लागेको प्रोग्राम चाहिँ होइन। त्यही भएर यो यस्तो अवस्थामा छौँ हामी, त्यसमा हजुरहरूमध्ये कसैले हामीलाई के को लागि हो म आउनु भ्याउँदैन भनेर कसैले सोध्नुभयो?
हामीले भन्थ्यौँ
हामीले भन्थ्यौँ, कसैले सोध्नुभयो? मलाई तपाईँहरूको उत्तर चाहियो। तपाईँले त्यत्रो आक्रोशित भएर सोध्नुभयो अथवा चाहिँ यो
आक्रोशित भन्दैन नि जिज्ञासा।
होइन नि, आक्रोशित
अवस्थामा सोध्नुभयो, तर कसैले सोध्नुभयो त्यो ग्रुपमा के को लागि प्रेस मिट हो खासमा भनेर? कसैले पनि सोध्नु भएको
हो,
सोध्नु भएन नि, होइन?
छैन नि है।
कसैले सोध्नु भएन, आउनुभयो, सोध्नु भएको भए साँच्ची नै भनिदिन्थे, किन झुटो बोल्ने हो र, होइन र? झुटो बोल्नु कारण के छ र? कसैले सोध्नु भएन, यहाँ आउनुभयो, सबैलाई मनैदेखि धन्यवाद, तपाईँहरू आइदिनु भयो, मैले कुरा राख्नु पाएँ।
अगाडि बढ्नु।
अब कुरा यही हो, सबै कुन हिसाबले तपाईँहरूले चाहिँ न्युज अब प्रेस गरिदिनुहुन्छ, रिलिज गरिदिनुहुन्छ भन्ने कुरामा भर पर्छ। चलचित्र पत्रकार र कलाकार भनेको त नङ र मासुको सम्बन्ध हुन्छ, किनभने तपाईँहरू हुनु भएन भने हामी छैनौँ, हामी भएनौँ भने तपाईँहरू पनि कतै कतै केही न केही त भइहाल्छ। त्यो कारणले गर्दाखेरि एकमा एकजुट भएर, साथमा साथ भएर चलचित्र क्षेत्रलाई र चलचित्र क्षेत्रबाट चाहिँ पोजिटिभ न्युज जुन दर्शकमाझ पुग्दाखेरि चाहिँ राम्रो तरिकाले जाओस्। यस्तो यस्तो क्वेसन आयो भने नेगेटिभहरू कुराहरू हुन्छ। हामीले स्वच्छ भावनाले काम गरेका छौँ, स्वच्छ हिसाबले सोचेका छौँ र स्वच्छ हिसाबले नै सहयोग गर्ने हामीले सोचेका हौँ। अरू केही सोध्नु छ हजुरहरूलाई?
अनि त्यसमा नि जस्तो अब डिस्ट्रिब्युटरको पाटोको रहन्छ नि त, अब उहाँहरूले त भोलि कलेक्सन अन्तर्गत आफूले आफूले सेयर को को दिने कुरा हो त होइन, त्यो अधिकार त उहाँहरूलाई त्यो मात्र छ नि त। यसमा डिस्ट्रिब्युटरको भूमिका चाहिँ भोलिको डोनेसनमा देशैभरिको कलेक्सनमा के रहन्छ त?
होइन, उहाँले सबै भनेपछि हामीले बोल्यौँ
अनि त्यसमा खुलाइदिनु न
होइन। उहाँले सबै भनेपछि आएको कलेक्सनबाट सबै भनेपछि हामी पनि पऱ्यौँ, किनकि यो सहयोग गर्नु पाउनु हाम्रो लागि पनि राम्रो कुरा हो नि त होइन। अहिले देशमा यस्तो भइरहेछ, त्यही भएर हाम्रो यस सिनेमाको निर्देशक निताजीले भनेको कुरामा हाम्रो सहमत छ। उहाँले सबै भनेपछि हामी सबै पऱ्यौँ। हस्, thank you.
अब प्रकाश दाई पनि हुनुहुन्छ यहाँ।
अब अघि निताजीले जसरी आफ्ना कुराहरू राख्नुभयो र भन्नुभयो नि, म पनि आज बहुत किम कर्तव्य विमूढ जस्तै भएको थिएँ, एकदम धर्म सङ्कट थियो मलाई। मैले पनि मेरो आज कार्यक्रम आउने दिन कार्यक्रम गर्ने कि नगर्ने, मुलुकमा यस्तो विपदा छ, जनतामा यत्रो आहत भइरहेको छ, अब यो बेला हामी सिनेमाको कुरा गर्ने, सुटिङ रिपोर्टको कुरा गर्ने, प्रिमियरको कुरा गर्ने, गीत सङ्गीतका कुरा गर्ने, यो मैले गर्नुहुन्छ कि हुँदैन? मैले पनि आफैले आफैलाई सोधेँ र मैले पनि निताजी जस्तै मैले केही साथीहरूलाई सेयर पनि गरेँ के गरौँ म भनेर, र मलाई पनि त्यस्तो सठिक उत्तर कहीँबाट पनि आएन। आफ्नो लागेको गर्नु न तपाईँले, तपाईँको दिमागले के भन्छ भन्नुभयो। अब अहिले त जे पनि कुरा एआईलाई सोध्ने चलन छ नि त, मैले पनि आज पहिलोपटक एआईलाई सोधेँ। म खासै त्यस्तो मलाई आउँदैन, त्यही पनि आज मैले जमर्को गरेँ, मैले सोधेँ, मैले भने यस्तो छ देशमा र म दुविधामा छु, के गरौँ भन्दाखेरि एआईले एउटा बडा गजबको उदाहरण दियो क्या। एउटा इरानी निर्देशक हुनुहुँदो रहेछ, उहाँले एउटा सिनेमा बनाउनु भएको रहेछ एन्ड लाइफ गोज अन भन्ने। त्यसमा एउटा दृश्य रहेछ, 1990 ताका इरानको एउटा कुनै सहरमा ठुलो भूकम्प गएको रहेछ, विनाशकारी, जस्तो अहिले हाम्रो भयो, र त्यसमा ठुलो जनधनको क्षति भएको रहेछ। त्यहाँ के देखाएको छ, 50,000 भन्दा बढी चाहिँ मानिसहरूको मृत्यु भयो भन्ने। र त्यो मृत्युमा जब भग्नावशेष हटाउने क्रम सुरु भयो, त्यहाँ एउटा केटा र एउटा केटीको जीवितै उद्धार भएछ। ती जीवित केटा र केटीले भोलिपल्टै विवाह गरेछन्। यो सिनेमाको दृश्य हो। जब विवाह गरे, गाउँलेहरूले सोधे, गाउँ यत्रो शोकमा छ, अनि तिमीहरू चाहिँ विवाह गरिरहेको छौ। युवकले भनेछन्, भूकम्प आयो, भूकम्पले जे गर्नु थियो गर्यो, यत्रो विनाश गर्यो, 50,000 भन्दा बढीको हताहत भएको छ, मरेर जाने गए, अब हामीले हाम्रो काम गर्ने हो, भूकम्पले गर्यो आफ्नो काम गर्यो, अब हामीले हाम्रो काम गर्ने हो। अब यो सुनसान भएको गाउँलाई पुनर्जीवित गर्न हामीले सन्तान जन्माउनुपर्छ र फेरि यही गाउँमा हाँसी खुसीको वातावरण सृजना गर्नुपर्छ। त्यस कारणले मैले बिहे गरेँ भन्दाखेरि सबै अवाक भएको यो दृश्य रहेछ त्यहाँ। ठिक मलाई पनि यो दृश्यले, एआईले दिएको यो उदाहरणले होइन, मैले पनि काम गर्नुपर्छ। हामी त कर्म गर्ने हो नि। यतिका कसैले कोही रोकेको, तपाईँले पनि त आफ्नो काम रोक्नु भएको छैन होइन। अहिले यतिका पत्रकार साथीहरू आउनुभएको छ, विमान चलिरहेकै छन्, बसहरू गुडिरहेकै छन्, पसलहरू कुनै बन्द भएका छैनन्। भनेपछि सबैले आफ्नो काम गरिरहेका छन्, मैले चाहिँ आफ्नो काम किन रोक्ने भनेर मैले आफैले आफूलाई सोधेँ र म एकदम त्यो उत्तरबाट प्रभावित भएँ र मैले ढिला गरी कार्यक्रम छायाङ्कन गरेँ। अहिले बेलुका त्यो प्रसारण हुन्छ। यस कारणले नेताजीले जे डिसिसन गर्नुभयो म यसमा पूर्ण सहमत छु। र यो बिचमा कुरा हुँदाखेरि नेताजीलाई पनि मैले सोधेको थिएँ, उहाँले पनि मलाई सोध्नुभएको थियो, हरिजीले सोध्नुभएको थियो, तपाईँले के गर्नुहुन्छ, तपाईँ कार्यक्रम रोक्नुहुन्छ कि के गर्नुहुन्छ? त्यतिखेर मैले पनि जवाफ दिन सकेको थिइनँ। र पछि जब मैले यो पाएँ उदाहरण, त्यसपछि मैले कार्यक्रम गरेँ र मैले उहाँलाई भनेँ, म त कार्यक्रम गर्दैछु र तपाईँको रिलिजको कुरा के गरौँ भन्दाखेरि ल तपाईँले गर्ने भए म पनि गर्छु भन्नुभयो। र यसरी अहिले यहाँ मलाई उहाँले दाइ तपाईँ पनि आइदिनु भन्नुभयो र म एकदम घरमा बसेको थिएँ, रफ ड्रेसमा थिएँ र पनि म आएँ। र नेताजीले एउटा कर्म गर्नुभएको छ, हरिहरजीले कर्म गर्नुभएको छ, यत्रा प्राविधिकहरू यसमा श्रमसिप लागेको छ र जे निर्णय भएको छ र उहाँले जुन घोषणा गर्नुभयो सबभन्दा पहिला महत्त्वपूर्ण त्यो कुरा हो। उहाँले के भन्नुभयो, मेरो पहिलो सोबाट मेरो पहिलो दिनको कमाइ जति हुन्छ त्यो म सम्पूर्ण बाढी पीडितहरूलाई चाहिँ म हस्तान्तरण गर्छु, नेपाल सरकारको राहत कोषमा प्रदान गर्छु भनेपछि हामीले कर्म गरेर जो अप्ठ्यारोमा पर्नुभएको छ उहाँलाई सहयोग गर्ने हो। हामीले नै कर्म गरेनौँ भने कसरी सहयोग पुर्याउनु, सरकारले अपिल गरिरहेको छ। त्यस कारणले नेताजीको यो अभियानप्रति मेरो पनि पूर्ण समर्थन छ र जे गर्नुभयो राम्रो गर्नुभयो। हामीले दुःख मनाउँदै आफ्नो कर्म गर्नुपर्छ र ती आहत भएका घाउहरूमा मलम लगाउनुपर्छ। धन्यवाद।
केही छ अरू?
अशोकजीको पनि
टाइममा छौँ। सुरु दिनदेखि नै म त अलिक कस्तो हुन्छ नि, त्यो फेसबुकमा देख्दा टिकटक पनि खोल्न मन लाग्दैन, फेसबुक पनि खोल्न मन लाग्दैन, सबैको अवस्था हेर्छु।
जहाँ पनि त्यस्तो घटना घटिरहेछ होइन। अनि आज म पनि के कुरा भन्न चाहन्छु भने मैले यो फिल्मबाट मेरो जति पैसाबाट चाहिँ मलाई दिएको पैसाबाट चाहिँ मैले 25,000 मैले पनि सहयोग गर्ने मेरो मनबाट, यो चाहिँ मैले मेरो आत्माबाट मैले पनि यति गर्दैछु भनेर मैले निता दिदीलाई भने। भोलिको दिनमा सबैजनालाई यो कुरा पनि थाहा होस्, मैले मनबाट गरेको, मसँग भर गरेको होइन, तर मेरो मुभीको जति पैसा छ त्यहाँबाट चाहिँ मैले 25,000 मैले सहयोग गर्ने भएँ। म यति नै भन्न चाहन्छु। अनि जो जसलाई अप्ठ्यारो परेको छ, अनि यो जो जसले हेरिरहनु भएको छ, उहाँहरूले पनि आफूले सके जति सबै सहयोग गरिदिनु होला। यही टाइममा हो एकअर्कालाई सहयोग गर्ने टाइम भनेको, पछि केही कुरा थाहा हुँदैन, अहिले नै यस्तै टाइममा हामीले सहयोग गर्नुपर्ने टाइम भनेको होइन। यति नै भन्न चाहन्छु। हस्, thank you.
नेताजी के भयो तपाईँलाई एकदम गाह्रो भयो त के भन्नु अलिकति?
अशोकले कर्म भन्ने चिज अचम्मको हो कि कर्म। अशोक भाइले यो फिल्म मार्फत कर्म गर्यो र दिदी मैले पाउने पैसाबाट म दिन चाहन्छु भन्यो नि त। उसले काम गरेर आफ्नो पारिश्रमिक छुट्याएको छ कि होइन, यो विषम परिस्थितिमा यो चिजले मलाई हर्ट गर्यो। हामी पनि कर्म गरिरहेछौँ, केही न केही राम्रो होस् भनेरै कर्म गरे हो र यही कर्मबाट राम्रो भएको चिजले हामीले सहयोग गर्ने हो। सायद मैले फिल्म नबनाएको भए होइन, सायद केही नभएको भए मसँग पर्सनल जति पैसा हुन्थ्यो होला मैले गर्थेँ होला, मैले गरेको पनि छु। तर जुन चिज पार्वतीले मलाई एउटा आँट, एउटा सपोर्ट, एउटा हुन्छ नि कन्फिडेन्स दिएको छ नि, अझै धेरै सपोर्ट गर्न पाएँ कि मैले। भोलि जति बुकिङ भएको छ, जति टिकट सेल भएको छ होइन, त्यो सबै चिज मैले मेरो देशको लागि गर्न पाएँ, मैले मेरो दर्शकहरूको लागि गर्न पाएँ भन्ने प्राउड फिल छ। तपाईँहरूले जेसुकै सोच्नुहोस्, तर म खुसी छु यो शर्तमा कि मैले के गर्न पाएँ, गर्न पाउँदैछु। Thank you.
मैले एउटा कुरा छुट्याएको छु, जस्तै अशोक भाइ गर्न चाहन्छु, दिन चाहन्छु भन्नु एकदमै साधुवाद छ, बहुत राम्रो कुरा हो यो र सकेको सबैले सहयोग गर्ने हो। र यसै क्रममा हिजोदेखि नै मन एकदम आहत छ, सुत्न पाएको छैन, रातभरि फोनहरू आएको छ र विशेष गरी मेरो विदेशका केही साथीहरू हुनुहुन्छ अमेरिका, अस्ट्रेलिया, दुबईबाट मलाई फोन कलहरू राति 12-1 बजीसम्म फोनहरू आए र हाम्रो आह्वानमा, रजतपटको आह्वानमा धेरै रकम सङ्कलन हुने गरेको छ।
भएको मान्छे त होइन नि त।
यसभन्दा अघिका धेरै उदाहरणहरू छ हामीसँग। र दाइ के गर्ने यसपालि अब भन्दाखेरि अब मैले पनि प्रधानमन्त्री राहत कोष छ, दैव विपदको राहत कोष खुलेको छ, त्यसमा जम्मा गर्ने भन्दाखेरि हामीलाई त्यो कता पठाउने के पठाउने भन्दा तपाईँ मार्फत हामी पठाउँछौँ भन्नुभयो। राति नै मलाई 12:30 बजेतिर एभरेस्ट कुजिन भन्नेका सञ्चालकहरू हुनुहुन्छ अमेरिका क्यालिफोर्नियामा, उहाँहरूले हामी 15 लाख रुपियाँ पठाउँछौँ दाइ भन्नुभयो। अन्त धन्यवाद, ठिक छ पठाउनुहोस्, हामी म हस्तान्तरण गरिदिन्छु भनेर भने मैले। यसै गरी आज बिहान मात्रै दुबईको एकजना मेरो साथी हुनुहुन्छ, विष्णु पडासेनी भाइ हुनुहुन्छ, उहाँले भन्नुभयो दाइ म पनि 21 लाख रुपियाँ प्रदान गर्छु भन्नुभयो। पछि फेरि अघि म यहाँ आउँदै गर्दा फेरि मलाई फोन गर्नुभयो, दाइ 21 लाख होइन म 51 लाख रुपियाँ दिन्छु भन्नुभयो उहाँले। र यस्तो भन्दा त मलाई यति उत्साह आयो, मैले पनि तुरुन्तै रजतपट टिमको तर्फबाट 1 लाख रुपियाँ दिने घोषणा गरेँ। र यस्ता सकेको सबैले यो हरेक नेपालीको घाउ हो, दुखिरहेको छ सबैलाई। र यो यस्तो विषम परिस्थितिमा यतिखेर कसैले पनि कुनै पनि कटाक्षका कुराहरू र कसैले पनि यो पार्टी त्यो पार्टी, यो विचार त्यो विचार भन्दा पनि माथि उठेर मानवताको धर्म दर्शाउनुपर्छ। र जसरी एउटा भाइ भनौँ न, सानो फुच्चे भाइ अशोक भाइले स्वतःस्फूर्त रूपमा म 25,000 दिन्छु भन्दाखेरि यो एउटा ठुलो सन्देश हो। र म यसै कार्यक्रम मार्फत, यसै पत्रकार सम्मेलन मार्फत म सबैसँग आह्वान गर्न चाहन्छु, सकेको सबैले सहयोग गरौँ, दुखेको घाउमा मलम लगाउँ। धन्यवाद।